आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, नेपाली कंग्रेसभित्र लामै समयदेखि विवाद देखिएको छ। पछिल्लो पटक संस्थापन इतर पक्षको उपस्थिति बिना नै संस्थापन पक्षले महाधिवेशनको मिति घोषणा गर्ने लगायतका केही महत्त्वपूर्ण निर्णय गरेपछि यो विवाद अझै चर्कँदै गएको छ। त्यस लगत्तै रामचन्द्र पौडेल पक्षले जिल्ला सभापतिहरू, कंग्रेस जिल्ला सभापतिहरूको परामर्श भेला काठमाडौँमा आयोजना गरेको थियो र सो भेलाले पनि कंग्रेसलाई एकताबद्ध बनाएर, एकजुट बनाएर लैजानुपर्ने आवश्यकतामा जोड दिएको थियो र कंग्रेस सभापति देउवासँग पनि सभापतिहरूले भेट गर्नुभएको थियो। तत्पश्चात कंग्रेसमा यी विवाद समाधान गर्ने प्रयास भए तापनि अहिले खासै पछिल्लो पटक त्यति सक्रियता देखिएको छैन र कंग्रेसले प्रतिपक्षको भूमिका जुन सक्रियतापूर्वक निर्वाह गर्न सक्नुपर्थ्यो त्यो पनि निर्वाह गर्न नसकेको भनेर कंग्रेसकै नेताहरूले बताइरहनु भएको छ। आजको कार्यक्रममा हामी कंग्रेसभित्रको विवाद, यसले राष्ट्रिय राजनीतिमा परिरहेको प्रभावका साथै राष्ट्रिय राजनीतिका अन्य चर्चित घटनाक्रमहरूका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाली कंग्रेसका एकजना युवा नेता, पूर्व मन्त्री, सांसद डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। मलाई युवा भन्नुभएको धन्यवाद। अब म युवा नरहेको धेरै वर्ष भइसक्यो,
हजुर, अब नेपाली कङ्ग्रेसमा त 60 वर्षसम्म युवा नै भन्ने चलन।
त्यो पनि लागिसक्यो नि त, त्यो पनि लागिसक्यो।
हजुर हजुर
त्यसैले अब काङ्ग्रेसको परिभाषाभित्र पनि युवा नभन्ने बेला हुन थाल्यो।
हजुर, हुन थाल्यो। अहिले डाक्टर साहब, अब कङ्ग्रेसभित्र विवाद छ विभिन्न, यहाँले अब अलि युवाबाट अलि परिपक्व नेतातर्फ यहाँले इङ्गित गर्नुभयो। यहाँहरू अब सक्रिय हुनुहुन्छ पार्टीभित्र, तर अहिलेको विवादबारे यहाँहरू बोल्नुहुन्न नि, यहाँका केही प्रतिक्रियाहरू आउँदैछ, शान्त हुनुहुन्छ यहाँहरूले।
मैले बोलेको छु, म बोलेको छु। वास्तवमा मैले टेलिभिजन अन्तर्वार्ता पनि दिएँ, रेडियोमा अन्तर्वार्ता पनि दिएँ।
हजुर,
वास्तवमा एउटा लेख सिधै हाम्रो काङ्ग्रेसको द्वन्द्व बारेमा होइन कि एउटा समग्र देशको राजनीति र अन्तर्राष्ट्रिय रूपमा पनि लोकतन्त्रको स्पेस कस्तो हुन्छ भन्ने कुरामा एउटा आर्टिकलको हिसाबबाट तयार गर्नलाई एउटा संवाद गरेका थिएँ। त्यो संवाद अनुसारको आर्टिकल बनाएर चाहिँ साथीले ल्याइदिनु भएको थियो। त्यसलाई केही सम्पादन गर्नुपर्ने थियो, 2 हप्तादेखि त्यसै अल्झोमा बसेको छ। त्यसै म नबोल्ने होइन, यसमा बोल्ने नै हो र बोल्नुपर्छ भन्ने मान्यता राख्ने नै मानिस हुँ। म बोलेको छु।
पछिल्लो पटक अलि शान्त हुनुहुन्छ केही समयदेखि।
बोल्ने भने के कस्तो भन्दाखेरि उतर्सिएर बोल्न चाहिँ कठिनाइ हुन्छ। पार्टीभित्रको विवाद हो।
हजुर
पार्टीभित्रको विवादमा मेरो धारणा चाहिँ अलि दृढ नै खालको छ।
हजुर,
गल्ती भएको कुरालाई मैले अलि अरूभन्दा बरु अझ बढी कडा विचार होला मेरो, तर त्यही विचार सम्प्रेषित गर्नलाई सार्वजनिक ठाउँमा दौडेर उतर्सिएर बोल्न जानुपर्छ भन्ने मान्यता नराखेको हो। त्यसैले जसले मलाई च्याप्प समात्नु उहाँहरूलाई मैले आफ्नो प्रतिक्रिया दिएकै छु, नभए बाहिर बोलेको छैन, त्यति हो।
जस्तो अब विश्लेषण गरिएको सभापति शेरबहादुर देउवासँग यहाँहरू जस्ता धेरै नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई छोड्दै जानुभयो। अहिले तपाईँ अब कङ्ग्रेसमा त गुट उपगुट त छँदैछ, यहाँहरूले नै भनिआएको कुरा हो, अरू कङ्ग्रेसका नेताहरूले पनि भनिआएको कुरा हो, देखिएको कुरा हो। तपाईँहरू इतर पक्षमा हुनुहुन्छ नि, होइन?
म योभन्दा म प्राय इतर नै धेरै भए मान्छे भएँ। अब म पार्टीको संस्थापन कमै रहेँ। सुशील कोइराला पार्टी सभापति भएको एक वर्षपछि जस्तो सुशील कोइराला पक्षमा रहेँ।
हजुर
झन्डै अब 4 वर्ष जति उहाँसँग रहँदाखेरि चाहिँ संस्थापन पक्ष भएँ। नभए मेरो प्राय पहिचान चाहिँ इतर खालकै छ, त्यसै अहिले पनि इतर नै हो।
हजुर, जस्तो अहिले अब सभापतिलाई काम गर्न नदिने, अब महाधिवेशनमा अयोग्य साबित गर्न खोज्ने प्रयास इतर पक्षले गर्यो भन्ने एक पक्षको टिप्पणी छ नि होइन?
यसबारेमा मेरो अलिअलि तिखो नै कुरा होला।
हजुर
प्रधानमन्त्रीलाई काम गरेर दिएनौ काङ्ग्रेसले भनेर कम्युनिस्टका मान्छेहरूले लाम लागेर धारे हात देखाउनु भएको छ, त्यो आरोप गलत छ भन्छु मैले। प्रधानमन्त्रीले आफूले काम गर्न सक्नु भएको छैन। त्यस्तै तीबाट सिको गरेर कुनै एउटा रचनात्मक भनाइ पनि होइन यो, तीबाट सिको गरेर प्रधानमन्त्री के अरे हाम्रो पार्टी सभापतिले काम गर्न दिएनौ भनेर केही साथीले धारे हात लाउनु भएको छ, त्यो अनुचित हो।
हजुर
लोकतन्त्रमा कठिनाइका बावजुद कार्यकारी नेतृत्वले काम गरेर देखाउने हो। त्यसैले अन्त त्यसो अर्को जोडिया फेरि के छ भन्दाखेरि परोक्ष रूपमा काम गर्न सक्नु भएन नि भन्ने कुरा त स्वीकार गरे भयो नि त।
हजुर
उहाँले त्यसबाट धेरै ठुलो सहयोग सभापतिले गरिराख्नु भएको छैन।
हजुर
हामीलाई धारे हात लगाएर देखाएर काम गर्न दिएनौँ भन्नेले काम गर्न सक्नु भएन भन्ने स्वीकार गर्नुभएको छ, अनि काम गर्न सक्नु भएन किन भन्दाखेरि चाहिँ अनि हामी त्यो देखाउनु भएको छ।
हजुर
यो धेरै बलियो तर्क भएन।
हजुर।
त्यसैले मैले उहाँहरू जति डिफेन्सिभ सोच बनाउनु भयो होला कि सक्दै सक्नु भएन सभापतिले भनेर म त्यति साह्रै सक्नु भएन भन्ने पक्षको पनि होइन, तर योभन्दा धेरै गर्न सक्नुहुन्थ्यो, त्यो चाहिँ भएन भन्ने मान्यता राख्छु।
जस्तो यसमा डाक्टर साहब, अब विभागहरूको गठन, भातृ सङ्गठनहरूको गठन, यसमा चाहिँ नि भागबन्डाको कुरा आयो, सभापतिले निर्णय गर्न सक्नु।
भागभन्दा होइन, योपालिको विवादलाई अलिक फरक दृष्टिकोणले हेर्नुपर्छ भनेर मैले भनेको छु। म धेरैतिर नखराएको हुनाले सायद त्यो ध्वनि कम सुन्ने होला।
हजुर,
योपालिको विवाद सिधा आउने महाधिवेशनमा चुनाव जित्न कसलाई सजिलो बनाउने भन्नेमा बढी केन्द्रित देखिन्छ। मैले पार्टीभित्रको विवादलाई मुख्य रूपमा त्यही किसिमले व्याख्या गरेको छु। किन भन्दा नेवी सङ्घमा को हुने, तरुण दलमा को हुने, नेवी सङ्घमा कतिजना मान्छे रहने, तरुण दलमा कतिजना मान्छे रहने, विभाग 28वटा सट्टा 47 किन हुने, 47वटा विभागमा केही विभागहरू सभापतिसँग रहनुपर्ने भन्ने जुन तर्क आएको छ, त्यो तर्क मुख्य के भन्दाखेरि अबदेखि एक वर्षभित्रमा महाधिवेशन हुने बेलासम्ममा एउटा पक्षको तागत पक्कड पार्टीभित्र अहिलेभन्दा निकै बलियो भयो भने मात्रै सहज रूपमा महाधिवेशनमा पुगिएला भन्ने सोचबाट प्रभावित भएर गरेको निर्णय देखिन्छ।
दलमा को हुने?
त्यसैले मैले भन्दाखेरि के भन्छ, म पार्टी सभापति शेरबहादुर देउवालाई सदैव सहयोग गर्न चाहन्छु, उम्मेदवार शेरबहादुर देउवालाई सहयोग गर्न सक्दिनँ।
हजुर,
एक थरी साथीहरू एउटा समूह बनाएर पार्टी सभापति शेरबहादुर देउवालाई सहयोग चाहिएको छैन, गर्ने भए उम्मेदवार शेरबहादुर देउवालाई सहयोग गर्नुहोस्, नभए तपाईँको सहयोग चाहिँदैन भन्ने मनोवृत्तिबाट काम गर्नुभएको छ। त्यो मनोवृत्तिबाट अहिले समस्या आएको भन्ने मेरो विश्लेषण छ।
अहिलेको मुख्य विवाद र आशंका यता सभापति शेरबहादुर देउवा पक्ष महाधिवेशनमा कसरी जित्ने भन्ने उहाँहरूको
त्यसो भन्नु त मलाई यो विभाग चाहिँ मैले के सभापतिले राख्नुपर्छ भन्नुहुन्छ, सार्वजनिक रूपमा भन्नुभएको छ, प्राइभेटली मात्रै होइन।
लक्ष्य। हजुर
सभापतिले यो विभाग राख्नुपर्छ। सभापतिसँग सबै विभाग छन्, सभापति सबै पार्टी हो।
छ, हो,
त्यो जो साथीले कुरा गरिराख्नु भएको छ, हेर्नुहोस् एउटा कुरा मैले यति भन्नु पर्यो, सभापति काङ्ग्रेसको हुनलाई 50% प्लस एक मत चाहिन्छ। 50%मा एक मत थपेर मात्रै सभापति हुनु पाइन्छ।
हजुर
अरू पदको चुनावका लागि त्यो आवश्यकता छैन। जस्तो उपसभापति बन्नलाई धेरै मत ल्याउने हुन्छ, त्यसै दोस्रो धेरै मत ल्याउने मान्छे पनि उपसभापति बन्छ। महामन्त्री धेरै मत ल्याउने बन्छ, त्यसै दोस्रो धेरै मत ल्याउने मान्छे पनि महामन्त्री बन्छ।
हजुर
यसरी 8वटा सहमहामन्त्रीको निर्वाचन हुन्छ विभिन्न क्लस्टरबाट, अनि केन्द्रीय सदस्यको निर्वाचन हुन्छ विभिन्न क्लस्टरमा हुन्छ।
हजुर
भन्दा अहिले के सोच देखिन्छ भन्दाखेरि म चाहिँ जितौँ, जित्नलाई शेरबहादुर देउवा चाहिनु हो। शेरबहादुर देउवाको वरिपरि बिचमा शेरबहादुर देउवालाई नराख्ने हो भने जित्न सकिँदैन। त्यसै शेरबहादुर देउवालाई राम्रोसँग अठ्याएर राख्ने अनि आफ्नो जितको लागि तयारी गर्ने त्यो काम भइरहेछ। मैले प्रष्ट रूपमा भनेको छु कि अझ भाषा नै मैले प्रयोग गरेर बाहिर भने शेरबहादुर देउवालाई खाँबो बनाउने अनि दाइँ गर्ने, दाइँ गर्दा आफ्नो भागमा जति आयो आयो, खाँबो भाँचे फरक पर्दैन भन्ने, खाँबो भाँचे भाँच्योस् तर दाइँ गरेर मेरो भागमा चाहिँ कति आउँछ भन्ने खालको प्रवृत्ति भयो।
हजुर
त्यो प्रवृत्तिले गर्दाखेरि समस्या हो। त्यसैले झुन्ड एकजना व्यक्तिको यो चुनाव आउने महाधिवेशन अब पहिलेभन्दा फरक के छ भन्दा एउटा पदको लागि मात्रै जस्तो हुन्न कि पहिले धेरै पदमा चुनाव भए पनि मूलत सभापतिको निर्वाचनमा केन्द्रित रहन्थ्यो, अरू पदका निर्वाचनहरू त्योसँग जोडिएर हेरिने गर्थ्यो।
हजुर
अहिले दुईवटा उपसभापतिको चुनाव हुन्छ, दुईवटा महामन्त्रीको चुनाव हुन्छ, दुईवटा आठवटा सहमहामन्त्रीको चुनाव हुन्छ, अनि केन्द्रीय सदस्यहरू चुनाव। यसरी हेर्दाखेरि थुप्रो पदको चुनाव हुँदाखेरि आकाङ्क्षीहरू पनि थुप्रै हुनुहुन्छ। त्यसैले एक थरी साथीहरूले आफ्नो चुनाव जित्ने सुविधा निर्माण गर्नका लागि सभापति शेरबहादुर देउवालाई कसरी अठ्याएर आफू अगाडि बढ्न सकिन्छ त्यो बाटो खोज्नु भएको छ। मैले भनेको के भन्दाखेरि त्यो बाटोमै शेरबहादुर देउवा हिँड्नुभयो भने त कठिनाइ हुन्छ, तर सभापतिले त्यो बाटोमा हिँड्न मिल्दैन भन्नुभएको छ।
यहाँहरूले भने जस्तो सभापति देउबा नेपाली कङ्ग्रेस सबैको सभापति बन्न खोज्नु भएन, एउटा गुटको।
त्यसो भने त्यसो बन्न खोज्नु भएन भनेर म भन्दिनँ, उहाँ बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
बन्नलाई अहिले जति गरिराख्नु भएको छ त्यसले पुगेन भन्छु मैले।
हजुर
बन्नु भएन भन्दा चाहिँ अलि निकै एक्सट्रिमकै स्टेटमेन्ट हुन्छ। म मेरो पार्टी सभापतिको बारेमा तपाईँसँग बसेर अथवा प्राइभेटली पनि म यति हदमा भन्ने तयार छैन, किनकि त्यो हदमा होइन। तर सभापतिजीका पछिल्ला निर्णयहरू मैले त्यो बैठकको निर्णय बारेमा पनि एक लाइनको प्रतिक्रियामा पनि बोलेको छु, अखबारमै छापिएको छ। यो सभापति शेरबहादुर देउवाको निर्णय होइन, शेरबहादुर देउवाको उम्मेदवारी घोषणाको बैठक भयो भनेर। त्यसैले उहाँको मात्रै होइन कि उहाँ सँगसँगै केही साथीहरू जो एकदम सबभन्दा चर्को धारे हात लगाएर भन्नुभएको छ सभापतिलाई काम गर्न नदिने भनेर।
हजुर,
सभापतिलाई काम गर्न नदिने भन्दाखेरि अब मलाई लाग्छ अहिले नेपालमा अरिङ्गाल भन्ने शब्द जुन परिचित छ, जस्तो अरिङ्गालहरूले हाम्रो प्रधानमन्त्रीलाई काम गर्न नदिने भन्नुहुन्छ नि, त्यो प्रवृत्ति काङ्ग्रेसमा पुनरावृत्ति हुनु हुँदैन भन्ने हो मेरो।
बढी बढी पर्छ। जस्तो अब पुस 11 गतेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको महाअधिवेशनको मिति छ 2077 साल फागुन 7 गतेदेखि 10 गतेसम्म। यसमा इतर पक्षको आपत्ति हुनुको पछाडि के के कारण हुन सक्छ?
है। मेरो हेर्नुहोस्, अब अलिकति इतर पक्षको पुरै त नभनौँ भन्दाखेरि हामीले ल त्यसरी नै भन्छु पहिले, हाम्रो चाहिँ मान्यता के हो भन्दा अधिवेशन हामीले फागुनमा गर्नुपर्ने गर्नु नसक्ने भयौँ।
जस्तो
दोष जसलाई लाए पनि त्यसैले त्यसमा सहमत हुँदाखेरि त्यो गर्न सकिन्थ्यो, पहिलेदेखि तयारी गरिएन।
त्यसमा सबै सहमत होइन डाक्टर साहब, त्यसमा सबै सहमत, तर तयारी गरेर सकिन्छ
तर अब डाक्टर आफ्टर डेथ त काम भएन, बिरामी मरिसकेपछि
हो। जति कार्यतालिका बन्यो स्थानीय निकायदेखि सबै बन्यो, त्यो कार्यतालिकामा काम भएन।
आज उभिएर कार्यतालिकै बनेन।
कार्यतालिका
त्यो त्यतातर्फ हाम्रो के भन्दाखेरि धेरै गम्भीरता रहेन।
पहिलेदेखि सोच राखियो, एक वर्ष पछाडि लाने,
अब अहिले चाहिँ के भन्दाखेरि हाम्रो भनाइ बसौँ, खाली कागज लिएर बसौँ। प्रक्रिया हाम्रो आजदेखि अहिले जहाँ हामी उभिएका छौँ त्यहाँदेखि महाधिवेशनसम्म जाने प्रक्रिया हुन्छ। 1 2 3 4 5 6 लेख्दै भन्दाखेरि पहिलो के होला भन्दाखेरि हाम्रो समायोजन सकिँदाखेरि अब क्रियाशील सदस्यको वितरण वार्डको तहदेखि हुन्छ। वार्डमा भएका सबै क्रियाशील सदस्यको बैठक बोलाइन्छ। त्यो बैठकले नयाँ क्रियाशील सदस्य कसलाई दिने भन्ने निर्णय गर्छ। क्रियाशील सदस्य बन्नको लागि एक वर्ष अगाडि नेपाली काङ्ग्रेसको सदस्यता लिइसकेका मानिस हुनुपर्थ्यो भन्ने छ। त्यो चाहिँ अहिले उहाँहरूले त्यसलाई पनि निलम्बन गर्नुभएको छ, त्यो गलत काम गर्नुभएको छ।
निलम्बन गर्नु। हजुर
अनि त्यसमध्येमा अनि यसलाई दिने भनेपछि सहमति हो भने तिनीहरूले क्रियाशील सदस्यताको सिफारिस माथि तहमा हुन्छ, होइन भने के भन्दाखेरि कार्य समितिको बैठक बसेर वार्डको क्रियाशील सदस्यको सिफारिस माथि जान्छ र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट यो काम टुङ्गिन्छ, माथि अभिलेख मात्रै जान्छ।
हजुर
त्यहाँदेखि काम सुरु गरेर अब यो काम सुरु गर्न अझ योभन्दा अगाडि एक स्टेप के छ भन्दाखेरि अस्तिको महाधिवेशनमा क्रियाशील सदस्य को को थिए त? अस्तिको महाधिवेशनमा मत कसले कसले हाल्न पायो, मताधिकार थियो, कसलाई कसलाई हामीले यो महाधिवेशनमा चाहिँ मताधिकार छैन, क्रियाशील सदस्य भयो, अब आउने दिनदेखि क्रियाशील सदस्यको अधिकार प्रयोग गर्न पाउँछौँ भनेर नरहरिजीको अध्यक्षताको समितिले निर्णय गरेको छ। त्यो अभिलेख चाहियो।
हजुर
नयाँ क्रियाशील दिने प्रक्रिया प्रारम्भ हुनु पर्यो। यहाँदेखि महाधिवेशनसम्म पुग्ने कुरा एक एकवटा लेखौँ, कति समय लाग्छ। आजदेखि टाइमलाइन बनाऊ। टाइमलाइन बनाउँदै जाँदाखेरि महाधिवेशन मङ्सिरमा हुन्छ कि असोजमा गर्न सकिन्छ कि फागुनै पुग्नुपर्ने हुन्छ कि, त्यसरी अनि जहाँ पुगिन्छ त्यो दिनमा महाधिवेशन हुन्छ भनेर निर्णय गरौँ भन्ने हाम्रो पक्षको हो।
हजुर।
अब उहाँहरूको अब एक वर्ष नै म्याद थप्ने भइसकेपछि म्याद थप्ने एक वर्षसम्म पाइन्छ, एक वर्ष पाइन्छ भनेपछि पुरै एक वर्ष थप्यो। अब त्यो एक वर्षमा गर्नको लागि कहिलेदेखि सुरु गर्ने, कति ढिलो गर्दाखेरि पनि त्यतिखेरसम्म भ्याइन्छ भन्ने खालको तर्क त्यहाँनिर राखेँ मैले।
अब उहाँहरूले हजुर
अब म आफ्नो विचार अलिकति भन्छु, के अरे महाधिवेशन कहिले गर्ने भन्ने कुरा भन्दा पनि अहिले अर्को थप समस्या त्यहाँ के भन्छ जुन चाहिँ मलाई सबभन्दा गम्भीर समस्या जस्तो लाग्छ, जसरी उहाँहरूले कार्यतालिका पारित गर्नुभएको छ नि, उहाँहरू पनि नभन्नु केन्द्रीय कार्य समितिको बहुमतले पारित गरेको छ होइन, त्यो केन्द्रीय कार्य समितिले बहुमत सदस्य उपस्थित भएको केन्द्रीय कार्य समितिले पारित गरे हो।
बहुमतले पारित गरेको
भन्नुहोस्,
आगामी वर्ष मङ्सिरदेखिको कार्यतालिका उहाँहरूले बनाउनु भयो।
त्यो कार्यतालिकाले फागुन 7 गते महाधिवेशन हुन सक्दैन। हाम्रो बुझाइ के छ भने त्यति ढिलोसम्म मङ्सिरसम्म अरू काम बाँकी राख्ने अनि मङ्सिर आधा मङ्सिर बितेपछि अनि वडाको अधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने भने फागुन 7 गते महाधिवेशन हुन सक्दैन। अनि त्यसपछि के गर्ने? अहिले जस्तै फेरि अब त उपाय भएन, अब फेरि थपौँ, हाम्रोमा विधानले त दिँदैन, अब संविधानले दिने बाटोमा संविधानले दिने बाटोको लागि अगाडि बढौँ भन्ने खाले कुरा गर्नुपर्ने बाध्यता हुन्छ।
संविधानले दिन्छ, 6 महिना दिन्छ। हजुर
त्यो त लाजमर्दो।
हजुर हजुर
हेर्नुहोस् त संविधानले किन भयो, हामीले यसको ऐतिहासिक सन्दर्भलाई बिर्सनु हुँदैन। एउटा बेला आयो काङ्ग्रेसको महाधिवेशन गर्नलाई हाम्रो समय बित्न थाल्यो।
हो,
त्यसै हामीले के भन्यौँ भन्दाखेरि संविधान बनाउन लागेका शक्तिहरू अरू शक्ति छ, के अरे एमाले र माओवादी छ। हाम्रो त 5 वर्ष बित्न थाल्यो, पार्टीको महाधिवेशन नगर्ने भने हामी कानुन बमोजिमको पार्टी कसरी रहन्छौँ र? त्यसैले अब हामी महाधिवेशन गर्छौँ, महाधिवेशन गरेर आएर अनि त्यसपछि विधान बनाउने काममा हुन्छ। बिचमा केही दिन हामीलाई झन्डै 1-1.5 2 महिना जति तपाईँहरूले हामीलाई फुर्सद दिनुपर्छ भनेपछि उहाँहरूले भन्नु होइन बाटोहरूको खोज्यौँ भने बाटो के खोज्यो भने त्यसो भने अर्को 6 महिनासम्म थप्न पाउने संविधान लेखौँ, त्यसै तपाईँहरू महाधिवेशन 6 महिनापछि गर्नुहोस्, संविधानको काम सकौँ भन्दा देशको लागि आवश्यकता संविधान बनाउनु थियो, वातावरण संविधान बनाउनु भनेको थियो, दलहरूका बिचमा सहमति थियो। त्यसैले हाम्रो महाधिवेशन हामीले 6 महिना पर सार्यौँ, किनभने देशको संविधान महत्त्वपूर्ण छ भनेर। काङ्ग्रेसको महाधिवेशन 6 महिना कुर्न सक्छ, देशको संविधान आज बनाउनु आवश्यक छ।
गर्न सक्दैन। हजुर
अब त्यही प्रावधानलाई समातेर अनि हामीले बेला बित्यो के गर्ने गर्न सकिएन, मङ्सिरदेखि सुरु गरेर फागुनमा भ्याइन्छ भन्ने लागेको थियो, भ्याइएन, अब के गर्ने, संविधानको यो धारालाई प्रयोग गरौँ भन्दाखेरि त त्यो चाहिँ अत्यन्तै नराम्रो हुन्छ। यस कारणले पनि नराम्रो हुन्छ, त्यो उचित होइन, होइन त्यो सन्दर्भ बेग्लै सन्दर्भ त्यो संविधानमा आएको।
हजुर
अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो अप्ठ्यारो नपरिकन आफ्नो विधानलाई चाहिँ मिचेर अनि नेपालको संविधानको आडमा बसेर पार्टीको वैधानिकता मात्रै जोगाउने खालको बाटो आजदेखि खोजी गर्नु उचित होइन।
अहिले यहाँको
किन हामीलाई महाधिवेशन गर्नलाई केही कठिनाइ छैन, हामीलाई फागुनभन्दा निकै अगाडि महाधिवेशन गर्न पनि कठिनाइ छैन मेरो आकलनमा।
हजुर हजुर अहिले मङ्सिरमा महाधिवेशन गर्न उपयुक्त भनेर नेता रामचन्द्र पौडेलले भन्नुभयो।
त्यसैले दोस्रो कुरा चाहिँ विश्वसनीय भएन भन्ने हो। होइन, रामचन्द्र पौडेलले त्यो भन्नु, अझ मेरो त के भन्दाखेरि एउटा मङ्सिरभन्दा पनि अगाडि पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई, त्यो पनि महत्त्वपूर्ण भएन।
हजुर
महत्त्वपूर्ण कुरा के भन्दाखेरि विश्वास गर्न लायक के अरे आधार हुनु पर्यो।
हजुर
क्यालेन्डर के भन्दाखेरि यो क्यालेन्डरमा फागुन 7 गते पार्टीको महाधिवेशन हुन्छ भने विश्वास गर्ने आधार भएन, जहिलेदेखि प्रक्रिया प्रारम्भ गरिन्छ। दोस्रो त्यो तेस्रो कुरा अघि नै मैले भने जे जे जस्तो विधानको धाराहरू निलम्बन, कस्तो धारा निलम्बन भएको छ भन्दाखेरि एक वर्ष काङ्ग्रेसको सदस्यता प्राप्त गरेको मानिसले क्रियाशील सदस्यताको लागि आवेदन दिन सक्छ, क्रियाशील सदस्यता प्राप्त गरेर 6 महिना भएपछि मात्रै मतदान गर्न पाउने अधिकार हुन्छ।
मतदान गर्न पाउने, उम्मेदवार हुन पाउने अवस्था छ होइन?
यसलाई ठ्याक्कै निलम्बन गर्दा त अहिले बाटोमा हिँडेर मान्छेलाई बोलाएर ल अब काङ्ग्रेसको क्रियाशील साधारण सदस्य आज हुनुभयो, भोलिदेखि क्रियाशील सदस्य, पर्सि के भन्दाखेरि तपाईँ मतदानमा भाग लिनुहोस् भन्ने त यो खाले बाटोबाट किन त्यो निर्णय गर्नु पर्यो?
हजुर हो, मतदानमा भाग।
जुन दिन महाधिवेशनको क्यालेन्डर छापिन्छ त्यही दिन यो निर्णय भएको छ। जुन दिन महाधिवेशनको क्यालेन्डर छापिन्छ त्यो दिन निर्णय हुने भन्दाखेरि त महाधिवेशनको परिणामलाई सोचेर यो निर्णय भयो नि त। आजसम्म अर्को कुरा, यो त धेरैजना साथीहरूले भनिसक्नु भएको छ, त्यसरी मैले थप भनिराख्नु पर्दैन, खालि मैले मेन्सन गर्न आवश्यक सम्झिन्छु। महाधिवेशन जहिले पनि सहमतिबाट महाधिवेशनसम्म पुगेको छ। महाधिवेशन हामी चुनाव लड्छौँ, खेलको नियममा हामी साथ हुन्छौँ, त्यो नियममा बसेर प्रतिस्पर्धा गर्छौँ। महाधिवेशन भनेको एउटा खेलको नियम हो, त्यो खेलको नियममै झगडा गरेर त्यो खेलको नियम पनि अल्पमत र बहुमत गरेर अनि त्यसै प्रतिस्पर्धा जाँदाखेरि त काङ्ग्रेस पार्टीको महाधिवेशनको विश्वसनीयता, यसको के भन्दाखेरि अस्मिता, निष्पक्षतामा प्रश्न उठ्यो भने आजको दिनमा मुलुकको राजनीति अधिनायकवादी बाटोमा जाला भन्ने चिन्ता सर्वत्र व्याप्त छ। निराशा छ अत्यन्त ठुलो देशमा। सरकार धेरै भरोसाबाट बनेको सरकारले काम गर्न सकेन भनेर त्यो निराशालाई दुरुपयोग गरेर सत्तामा पुग्न सकिन्छ कि भनेर उग्र वामपन्थीहरू पनि लागेका छन् र दक्षिणपन्थी संशोधन के अरे रिभाइभलिस्टहरू पनि लागेका छन्। भने यो बेलामा काङ्ग्रेसले सबैलाई देखाउन सक्ने गरी, उपमा दिन सक्ने गरी, दृष्टान्त दिन सक्ने गरी आफ्नो गतिविधि सञ्चालन गर्नुपर्छ, त्यो भएन भन्ने अर्को चिन्ता हो।
अहिलेको हजुर
तर यसमा मैले यति सबैभन्दा लामो हामीले कुरा गऱ्यौँ काङ्ग्रेसको के अरे विवादको बारेमा, तर एउटा कुरा मैले के भन्नुपर्छ भने तपाईँ सुरुमा भन्नुभएको कुरा थियो, त्यसमै सुरुमै टिप्पणी गरेको हुन्थ्यो। अस्ति केही दिन अगाडि नेताहरू बस्नुभयो, यो विवादलाई अन्त्य गर्नु पर्यो भनेर।
बस्नुभयो।
त्यो बसिसकेपछि हिजो पार्टी उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीहरू प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौला बस्नुभयो।
हजुर,
उहाँहरूले केही काम अब कुराकानी गरेर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबबाट सोध्नु भएको छ। नेताहरूले पनि कार्यदलका रूपमा काम गर्नुहोस् र कसरी सहमतिको निर्णय गर्न सकिन्छ भनेर पार्टी सभापतिले बाहिर सार्वजनिक रूपमा भन्नुभयो, फागुन 7 गतेको मितिलाई नफेरौँ, अरू कुरामा म लचकता प्रदर्शन गरेर एउटा सहमति निर्माण गर्न तयार छु भनेर भन्नुभयो। त्यसैले अब अहिले मैले भन्दाखेरि केही भएको छैन भन्ने कुरा भन्दा अहिले चाहिँ कहीँ उज्यालो कहीँ देखिया हो कि भनेर अलिअलि घाम झुल्किन थाल्या हो कि जस्तो देखिया चाहिँ छ।
अब वार्ता त पहिला पनि धेरै पटक भयो होइन?
त्यसैले यो बेला मैले धेरै तिक्तता बढाउने खाले कुरा गर्ने भन्दा पार्टीको यो विवाद साम्य होस् र खेलको नियम हामी सबैले स्वीकार गरेर महाधिवेशनको प्रक्रियामा हामी सबै सहभागी हुने बाटो होस् र हामीले महाधिवेशनको तयारी गरेको अरू कुनै पनि पार्टीका लागि विभिन्न बहानामा महाधिवेशन नगरेर बसिरहेका पार्टीहरू छन् त, विभिन्न बहानामा कहिले महाधिवेशन नगरेका पार्टी पनि छन्।
हजुर,
नेपालको राजनीति 62 63 देखाएदेखिको पछाडि खुला राजनीतिमा सहभागी भएका छन्, तर पार्टीको महाधिवेशन गरेका छन् एउटा न एउटा बहाना। कुनै कुनै पार्टीहरू बिचमा एकपल्ट महाधिवेशन गरे, त्यसपछि 5 वर्ष नागे पनि अरू बहानामा नगरेका छन्। यी सबै पार्टीहरूलाई हामीले एउटा दृष्टान्त बन्न सकेनौँ, एउटा उदाहरण बन्न सकेनौँ भने त्यो गलत सन्देश जाँदाखेरि उग्र वामपन्थीहरू र दक्षिणपन्थी संशोधनवादीहरूलाई मद्दत हुन्छ भन्ने लाग्छ मलाई।
यसमा अहिलेको मुख्य यहाँहरू अहिलेको विवादको चुरो महाधिवेशनमा कसरी आफ्नो आधिपत्य जमाउने, चुनाव जित्ने भन्ने के एक नम्बर त्यहाँ हो।
एक निष्कर्षमा यसरी भनौँ त, एक महाधिवेशन फागुनभन्दा निकै चाँडै गर्न सकिन्छ।
हजुर हजुर, अथवा अर्को यहाँले भन्नुभयो जस्तो।
त्यो मैले बुदागत एक फागुनभन्दा निकै अगाडि महाधिवेशन गर्न सकिन्छ।
हजुर हजुर,
अहिले सुरु गर्दाखेरि पनि म खालि एक म विवादको विषय भन्ने र कि फागुन 7मै गर्नुपर्छ भन्ने एक।
तर सभापतिले यहाँले भन्नुभयो। हजुर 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 हजुर,
दोस्रो, फागुन 7मै गर्छु भन्दाखेरि पनि जुन क्यालेन्डर आएको छ त्यो क्यालेन्डरले फागुन 7मा महाधिवेशनमा पुर्याउँदैन भन्ने दुई। तेस्रो, विधानका धाराहरू जुन निलम्बन गरिएको छ र जुन विभागको सङ्ख्या बढाइएको छ, तरुण दल, नेविसङ्घ इत्यादि सबै मिलाएर 2500 जना जतिको नियुक्ति सभापति एकजनाले गर्न मिल्ने गरी जुन खालको निर्णय भएको छ त्यसले पार्टीभित्र एउटा पक्षलाई महाधिवेशनमा मत प्राप्त गर्नका लागि सजिलो र एउटा पक्षलाई अप्ठ्यारो बनाउँछ।
निलम्बन भएको छन्। हजुर हजुर,
एउटालाई भन्दाखेरि बराबरीको मैदान हुन्न, एउटा पक्ष चाहिँ अग्लोमा बस्ने अनि अर्को पक्ष चाहिँ होचोमा बस्ने अनि त्यस पछाडि उचाइ कसको बढी छ भनेर नाप्ने खालको महाधिवेशन हुन्छ, त्यो उचित हुँदैन भने यो तिनवटा कुरामा विवाद हो।
अहिले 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 सार्वजनिक रूपमा सभापतिले भन्नुभएको 7 गतेदेखि 10 गते महाधिवेशनको मितिमा चाहिँ परिवर्तन हुन सक्दैन भनेर उहाँले फेरि फेरि बोल्नु भएको छ अझै पनि।
होइन,
अब यो
मैले त्यसैमा धेरै बहस गर्दिनँ कि गोपालजी,
यसमा के कारण हुन सक्छ?
होइन मैले त्यसमा बहस गर्दिनँ। पहिले मेरो के छ भन्दाखेरि हामी अरू खालको अनुभवबाट पनि सिक्यौँ क्या,
तर त्यसमा तपाईँहरू अब भनौँ न इतर पक्ष 7 देखि 10 गतेसम्म महाधिवेशन गर्नमा यहाँहरूको नि आपत्ति होइन, होइन?
त्यो भनेन मैले। के भने
खालि तालिका चाहिँ नि अर्को नयाँ तालिका हुनु पर्यो, जस मङ्सिरमै तालिका बनाएर सुरु गरेर वडादेखिको सकिँदैन कि भन्ने यहाँले भन्नुभयो।
होइन, मैले मलाई भन्न अब अहिले के गर्ने भन्न सोध्नुभयो भने सभापतिले 7 गते नै गर्छु, अरू चिजमा लचकता छ भन्दाखेरि मैले लचकता भएको ठाउँबाट कुराकानी सुरु गर्नुपर्छ भन्छु मैले।
हजुर,
जहाँ म चेन्ज गर्दिनँ भन्नुभएको छ भने ती चाहिँ चेन्ज गर अनि कुरा गर्छु भन्यो भने कुरा गर्दिनँ भन्ने अर्थ लाग्छ नि। हाम्रो उद्देश्य 7 गते फागुन 7 भन्दा अगाडि ल्याउन सकिन्छ र ल्याउनुपर्छ भन्ने हो। र कुराकानी गर्दाखेरि चाहिँ जहाँ चाहिँ हुन्न भने चाहिँ त्यही ठाउँमा चाहिँ परिवर्तन गर भन्ने कुरा गर्ने छ। ठिक छ सभापतिले 7 गतेभन्दा अगाडि गर्दिनँ म भन्नुभएको छ, ल बसौँ त, अरू कुरा गरौँ त। अरू गर्दै जाँदाखेरि सभापतिलाई पनि अरू सबै कुरा चित्त बुझ्यो भने उहाँले असोज 7मा पनि मान्न सक्नु होला नि त, कार्तिक 7मा पनि मान्न सक्नु होला नि, त्यो सम्भावना मङ्सिर 7मै मान्न सक्नु होला, त्यो सम्भावना छँदैछ। त्यसैले जहाँ कुरा हुनसक्छ भन्नुभएको छ सभापतिले त्यहीँबाट कुरा गर्न सुरु गर्ने हो। जहाँ हुँदैन भन्नुभएको त्यहीँ चाहिँ झगडा गर्न जाने काम भएन। त्यो गऱ्यो भने मलाई अहिले पनि विश्वास के छ, सभापति फागुन 7 भन्नुभएको छ, तर हामीले सभापतिज्यूलाई दसैँ तिहारको बिचमा महाधिवेशन गर्ने कुरामा कन्भिन्स गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो यहाँलाई म यसमा एउटै प्रश्न, अब जुन यो विवाद बढेपछि सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटोला बीच कुराकानी भयो।
त्यो बैठकमा पार्टी महामन्त्री पूर्णबहादुर खड्का र पार्टी केन्द्रीय सदस्य रमेश लेखक पनि हुनुहुन्थ्यो।
हजुर, तर त्यसपछि पनि उहाँले यो मितिमा चाहिँ परिवर्तन हुन सक्दैन भन्नुको पछाडि के कारण हुन सक्छ?
एउटा कुरा सुन्नुहोस् न, तपाईँलाई मैले यति भने हामी यति धेरै द्वन्द्वहरूलाई समाधान गर्दै अनुभव छ।
जस्तो यहाँले भन्नुभयो अब नकारात्मकबाट म सुरु गर्ने।
एकछिन कल्पना गर्नुहोस् त, माओवादी र काङ्ग्रेसले अनि अरू 6वटा दल गरेर 7 दल र माओवादी बिचमा 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीमा त्यतिखेर संविधान सभामा कसरी जानेमा हाम्रो विवाद थियो, तर लेख्यौँ के 7 दलले बनेको बाटो, के अरे संसदको पुनर्स्थापनाबाट संविधान सभासम्म पुग्ने बाटो लेख्यौँ हामीले।
हजुर हजुर
माओवादीले यो बाटो भन्यो, अर्को बाटो भनेको छ लेख्यौँ, अनि यसमा हामी के सहमति निर्माण गर्छौँ भन्यौँ। त्यसैले पार्टी सभापतिले 7 गते चाहिँ हुनैपर्छ, त्यो परिवर्तन हुन्न, अरू विषयमा कुरा गर्न तयार छु भन्दाखेरि 7 गते चाहिँ फेर्नुहोस् अनि कुरा गर्छु भन्ने कुरा भएन क्या। अरू कुरा गर्दै जाउँ, विश्वास बढ्दाखेरि त अनि सभापतिले ए भइहाल्यो त्यसो भने त ल दसैँ तिहारको बिचमा गरौँ भनेर मान्न सक्नुहुन्छ नि त। त्यो सम्भावना अस्वीकार गर्ने भने त हामी एउटा पार्टीमा काम गरेर त कुरा भएन नि।
हजुर, एउटा यसमा हजुर एउटा एउटा
अरू हामी अरू अरू पार्टीसँग पनि हामी त्यसरी एउटा बाटो निकाल्यौँ होइन।
हजुर
हिजो माओवादी र हामी के भन्दाखेरि एकअर्काको के भन्दाखेरि दुईवटा भिन्न ध्रुवमा उभिएर के अरे सशस्त्र द्वन्द्वमा उभियौँ हामी। त्यो बिच त्यो पार्टीहरू पनि एक ठाउँमा बसेर के अरे 12 बुँदे समझदारीबाट जनआन्दोलन गरेर अनि त्यसो हुँदा हुँदा हामीले के भन्दाखेरि संविधान बनायौँ, शान्ति प्रक्रियाको एउटा चरण काम सक्यौँ, अरू केही सङ्क्रमणकालीन प्रक्रियाको काम बाँकी छ। यो अनुभव भएका पार्टीहरूले आफ्नो पार्टीभित्र चाहिँ जहाँ चाहिँ सभापति मिल्दैन भन्नु चाहिँ तिमीहरू चाहिँ कुरा सुरु गर्नु भन्ने कुरा भएन।
हजुर यसमा डाक्टर साहब
त्यसैले सभापतिजी फाउन 7 गते हुन्छ हुँदैन के भन्नुभएको छ, एकछिन म बिर्सिन्छु, एकछिन बिर्सिन्छु, बाँकी कुरा त जे पनि गर्न सक्छु भन्नुभएको छ नि त।
हजुर
त्यसैले मेरो अनुरोध के हुन्छ भन्दाखेरि कार्यदलमा बसेर काम गर्ने साथीहरूले एकछिन 7 गते बिर्सिनुहोस्, बाँकी कुरामा वार्ता गर्ने, बाँकी कुरामा वार्ता गरेर मिल्दै गयो भने त फाउन 7 पनि त फेरिन सक्छ नि त है।
हजुर
त्यसैले पहिले फाउन 7मा प्रवेश नगरौँ, नमिला कुरामा प्रवेश नगरौँ, मिल्न सक्ने कुराहरू प्रवेश गरौँ, मिलाउँदै लगौँ, अनि यो पनि फेरिन्छ भन्ने मलाई विश्वास छ भने
एउटा अब जस्तो काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक अब पटक पटक बस्ने भनियो, बसेन, कहिले बसेर निर्णय भएन। यहाँहरू बैठकमा जानु भएन नि है?
गएन भन्दा पनि यस्तो
बैठकमा गएर ती बैठकमै छलफल गरेर एउटा निष्कर्ष निकाल्न गाह्रो थियो डाक्टर साहब?
होइन, मैले यसो भने पहिले दिन दुईवटा घटनालाई मैले भन्न आवश्यक देख्छु।
हजुर,
अब वास्तवमा गर्दाखेरि अब मिलाउनका लागि साथीहरू कुराकानी गर्न थाल्नु भएको छ, त्यसैले मैले 15-20 दिन अगाडिको कुरा, एक महिना अगाडिको कुरामा जहाँबाट हाम्रो विवादहरू बढ्दै गएको छ त्यसबारे बढी कुरा गर्ने उपयुक्त हो होइन थाहा छैन।
बढी नकारात्मक कुरो गर्न रुचाउनु भएन। हजुर हजुर हजुर
तर एउटा अभिलेखलाई पनि मैले भन्नुपर्ने के हुन्छ भने एक दिनको बैठक जुन पहिलो पटक हामी बैठकमा अनुपस्थित भयौँ, त्यो बैठकमा हामी कसरी अनुपस्थित भयौँ भने रामचन्द्र पौडेल तल सभापतिजी कहाँ जानुभयो अनि एजेन्डा बाँडिएको थियो, यसरी त यो एजेन्डा त भएन, यो एजेन्डा बदल्नु पर्यो, यो एजेन्डा नबदलिकन त क्यालेन्डर पहिले कुरा गरौँ अनि मात्रै हुन्छ, यो एजेन्डा त कसरी सभापति बसेर कुरा गर्न सकिन्छ, पार्टी बैठक कसरी हुन्छ, त्यहाँ माथि गएर झगडा गरेर त राम्रो भएन नि त, पहिले मिलाएर यसरी गर्ने भन्ने एउटा के अरे मोटो अन्डरस्ट्यान्डिङ भएपछि नि माथि थप छलफलबाट टुङ्गो गर्न सकिन्छ भन्नुभयो।
हजुर हजुर
सभापति म साथीहरूसँग सल्लाह गरेर तपाईँलाई खबर गर्छु, एकछिनमा खबर गर्छु भन्नुभयो। रामचन्द्र पौडेल फर्केर आफ्नो अफिसमा आउनुभयो।
हजुर
हामीहरू सबै रामचन्द्र पौडेलको अफिसमा थियौँ। त्यसो केही बेरपछि सभापतिले केन्द्रीय कार्य समितिको बैठक सुरु गर्नुभयो। सभापति कहाँबाट रामचन्द्र पौडेलजीलाई केही पनि खबर आएन। खबर नआएपछि त हामी बैठकमा जाने वातावरण नै भएन। त्यहाँ कसैले खबर ल्याएर होइन यस्तो हो, अब यो कुरा यसरी हुनसक्छ भने कुराकानी भएको भयो भने हामी सभापतिजीको जवाफै पर्खेर बसेका थियौँ रामचन्द्रजीको कोठामा। त्यसैले पहिलो दिनको बैठक त्यसरी हामी उपस्थित हुन सकेनौँ। त्यसपछि यो श्रृङ्खला अगाडि बढ्दै जाँदाखेरि अनि कुराकानी हुन थाल्यो। प्रकाशमानजी, हृदयराम थानी र दिलेन्द्र बडुजी र विमलेन्द्र निधिजी कुरा गर्न थाल्नुभयो।
एउटा हजुर
अनि त्यो दिन के भयो भन्दाखेरि सबभन्दा अन्तिम बैठक जुनमा यी सबै निर्णयहरू भए, त्यो निर्णय भएको दिनमा हामी प्रकाशमानजी कहाँ थियौँ। प्रकाशमानजीलाई पार्टी सभापतिले फोन गर्नुभयो। फोन गरेपछि केही कुराकानी भयो। त्यस पछाडि ल त्यसो भने म विमलेन्द्रलाई तपाईँसँग कुरा गर्नलाई भन्छु भनेर भन्नु। हामी सबै त्यहाँ बसेर मानिसलाई के लाग्यो भन्दाखेरि आज बैठक हुँदैन, विमलेन्द्र निधि र प्रकाशमान सिंह दुईजनाको बिचमा कुराकानी हुन्छ, उहाँहरूले एउटा समझदारी निर्माण गर्नु छ, त्यसपछि बैठक बस्छ भनेर हामी आफ्नो आफ्नो बाटो लायौँ है। म त वास्तवमा भन्नु चाहिँ त्यो दिन सिधै कुरा भने मलाई नि अचेल मैले धेरै समयदेखि मेरो यो व्यायामहरू नियमित नभए हुनाले अलि मोटाएको पनि छु, अब अलि नियमित गर्नु परेन, अचेल अलि फेरि सुरु गरिरहेको छु।
हजुर।
त्यो दिन गएर म त्यसपछि प्रकाश मान्जीको घरबाट निस्केर जिममा गएँ। जिममा एकदम फुर्सद साथ जिमको काम सकेर 3 घन्टापछि जस्तो म बाहिर निस्किँदाखेरि फोनहरू थुप्रो आएको देखेँ। के भयो भनेर बुझ्दै जाँदाखेरि त पार्टी केन्द्र कार्यालयमा केन्द्र कार्य समितिको बैठक भयो, बसाएर छ, एकछिन पछाडि त्यसको निर्णय पनि आयो, यस्तो यस्तो निर्णय भयो भनेर। मलाई त हामीलाई थाहा पनि भएन कि अनुमान पनि गर्न सकेन कि त्यो दिन बैठक हुन्छ र निर्णय हुन्छ भनेर। हामी चाहिँ प्रकाश मान्जी र विमलेन्द्रजीको बिचमा कुराकानी हुन्छ, अनि कुराकानीपछि एउटा मोटो समझदारी बन्छ, अनि केन्द्र कार्य समिति गएर थप त्यसलाई परिमार्जन गरेर सबैले एउटा आफ्नो विचार राखेर टुङ्गो लाग्छ भन्ने लाग्थ्यो। त्यसैले हामीहरू बैठक बहिष्कार गरेर भन्दा पनि मेरो भनाइ के छ भने ती दुइटै बैठकले हाम्रो उपस्थितिको अपेक्षा नै गरेन, हामीलाई उपस्थितिको खोजी नै गरेन, हामीलाई नखोजिकन भएको बैठकहरू हुन्थ्यो दुईवटा भन्दा।
तपाईँहरू उपस्थित हुनुभयो भने बढी हल्ला खल्ला, बढी छलफल, विरोध हुन्छ भनेर उहाँहरू।
त्यसैले बैठकमा निर्णय के हुन्थ्यो, कसरी हुन्थ्यो भन्ने कुरा हुँदा पनि त्यो दुइटै बैठकले, मैले फेरि पनि दोहोऱ्याएर भने, हाम्रो उपस्थितिको अपेक्षा राखेन, हाम्रो उपस्थिति खोजेन, बैठक आफ्नो निर्णयको बाटोमा हिँड्यो।
हजुर।
त्यो ठिक भएन, प्रक्रियागत रूपमा पनि ठिक भएन। प्रक्रियागत रूपमा भन्दा पनि अझ मुख्यतया जुन सब्सटेन्स भयो भने जे निर्णयहरू भए ती निर्णयहरू पनि उचित भएनन् भन्ने हाम्रो भनाइ हो।
अब डाक्टर साहब, अहिले राष्ट्रिय राजनीतिमा कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल अब अपेक्षा छ, अब भूमिका पनि त्यत्तिकै हुनुपर्छ भन्ने छ। यसमा आफ्ना स्वार्थहरूलाई बढी महत्त्व दिएर पार्टीको जुन स्थान हुनुपर्ने थियो, पार्टी नै सर्वोपरि हो, त्यसमा हामी त्यसका नेता कार्यकर्ता हौँ भन्ने भावना अलि बिस्तारै हराउँदै गएको।
प्राविधिक रूपमा त हामी कठिनाइमा देख्थिनँ मैले।
हजुर
प्राविधिक रूपमा भने कस्तो भने अस्ति भर्खर उपनिर्वाचन भयो, त्यो उपनिर्वाचन भएका निर्वाचन क्षेत्रमा कम्युनिस्ट पार्टीको मत जोड्नुहुन्छ भने 49.5% थियो, हाम्रो पार्टीको मत 35.5% थियो ती निर्वाचन क्षेत्रमा। अहिले मैले 14%को फरक थियो, कम्युनिस्ट पार्टी र हाम्रो बिचमा 14%को डिफ्रेन्स थियो।
हजुर,
अहिलेको उपनिर्वाचनमा कम्युनिस्ट पार्टी र हाम्रो बिचमा 2%को मात्रै फरक छ। 6% मत हाम्रो बढ्यो, 35.5बाट 41.5 पुग्यौँ, उहाँहरूको 6% घट्यो, 43.5 हुनुभयो। 41.5 र 43.5 2%को फरक छ। प्राविधिक रूपमा दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछिको नेपालमा पनि अब दुईवटा कम्युनिस्ट पार्टीसँग एक्लै काङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्छ, छेउमा छ भन्ने खालको परिस्थिति प्राविधिक रूपमा देखिन्छ। तर मतदातामा एउटा हेजिटेसन छ।
तर सिट
हेजिटेसन के भन्दाखेरि मैले देखेको है, मेरो बुझाइ गलत हुनसक्छ, कम्युनिस्टहरूसँग असाध्यै ठुलो निराशा छ, तर काङ्ग्रेसमा जुन भरोसा हुनुपर्ने हो नि, त्यो भरोसा अझ स्थापित हामीले गर्न सकेका छैनौँ। कम्युनिस्टको विकल्प काङ्ग्रेस नै हुनसक्छ, अरू आफूलाई विकल्पका भने पार्टीहरूलाई मत दिए नेपाली जनताले, यी विकल्पमा भने पार्टीहरूबाट प्रभावशाली विकल्प हुन सक्दैन। त्यहाँ विकल्प चाहिँ काङ्ग्रेसभित्रै खोजी गर्नुपर्छ, तर काङ्ग्रेस अझ भरोसा लायक भएको छैन भन्ने सन्देश उपनिर्वाचनबाट आएको छ। त्यसैले प्राविधिक रूपमा कठिनाइ नभए पनि जुन जोस जाँगरबाट पार्टी बन्ने हो नि,
हजुर भरोसा हुने किसिमको वातावरण कङ्ग्रेसले दिन सकेन।
हामीले निर्माण गर्न सकेका छैनौँ। अब हामी अहिले त आम नागरिकको कुरा छोडिदिनुहोस्, हामी पार्टीका साथीहरूलाई भरोसा दिन सकिरहेको छैनौँ। जस्तो यो झगडाको बिचमा अब म आफ्नै क्षेत्रमा पनि गएँ, आफ्नो जिल्लामा गएँ, अरू जिल्लाहरूमा पनि गएँ, जहाँ कुरा सुन्दाखेरि होइन धेरै भयो, बढी भयो, नगर्नुहोस्, धेरै झगडा भयो, यसरी नगर्नुहोस् भन्नुहुन्छ साथीहरू होइन।
हजुर
अब यसरी सकिन्छ नि त भनेर एउटा चिन्ता मलाई पनि एउटा के छ भने हामी कहाँ हाम्रो लोकतन्त्र जोखिममा छ भन्ने मलाई लाग्छ।
हजुर।
जोखिममा यसकारण कि कम्युनिस्ट सरकारप्रति घोर निराशा छ, 2 वर्ष बित्यो, यो कम्युनिस्ट सरकारलाई सत्तामा लिएर आउँदाखेरि
प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभएको छ डाक्टर, अब सरकारले एकदमै राम्रो काम गरिराखेको छ, उहाँले ठुल्ठुला परियोजनाको पनि कुरा गर्नुभयो र सामाजिक क्षेत्रमा माग्ने भिखारी रहित काठमाडौँ बनाउनेदेखि लिएर बालबालिका जुन सडकमा बस्ने सडक बालबालिकासम्म नभएको स्थितिको कुरा गर्नुभयो, रेल पानी जहाजहरूको काम भइरहेको कुरा गर्नुभयो।
एउटा कुरा प्रधानमन्त्रीजीले उहाँको अरिङ्गाल बाहेक कसले यो कुरा भाषा बनाएको छ? प्रधानमन्त्रीजी तपाईँ प्रधानमन्त्रीजी
यसमा राम्रो काम त भएको, तर मिडियाले पनि लेख्दैन।
भनिदिनुहोस्, तपाईँले मलाई सहयोग गर्नुहोस् के के राम्रो काम भयो भनेर म अनुरोध गर्छु। राम्रा भाषण आज उहाँहरू 2 वर्ष हेर्नुहोस्, यसरी हामीले जनताको विवेकलाई अपमान, नागरिकको विवेकलाई अपमानित नगरौँ। उहाँहरूप्रति असाध्यै ठुलो भरोसाबाट जनताले मत हाल्यो। उहाँहरूप्रति पनि भन्दिनँ म, केपी शर्मा ओलीका प्रति भरोसा राखेर जनताले उहाँलाई कम्युनिस्ट गठबन्धनलाई चुनाव जितायो। उहाँले जसरी चुनावभन्दा अगाडि आफूलाई प्रस्तुत गर्नुभयो, निकै ठुलो भरोसा जनताले गरायो। तर 2 वर्षभित्र काम भएको छैन, जतासुकै निराशा छ। निराशा नभएको भए उहाँको यो हालत हुन्थ्यो? उहाँको पार्टी र हाम्रो पार्टीको 14% मतान्तर भएको ठाउँमा 2% मतान्तर छ।
तर सिटका हिसाबले त नेकपाले 30 स्थान जित्यो।
30 स्थान सुन्नुहोस्, हामीले होइन, हामीले धरान महानगरपालिकामा जित्यौँ, हामीले भक्तपुरमा जित्यौँ।
अब यहाँहरूले हजुर भक्तपुरमा जित्नुभयो।
यो चुनाव उहाँले जितेको ठाउँ हो नि त, उहाँले जितेको ठाउँमा हामी जित्यौँ। एकछिन त्यता छोडिदिनुहोस्। चिन्ता के छ भने उहाँले लेखिदिएन भन्नु छ। एउटा कुरा प्रधानमन्त्रीजी एकपल्ट जसलाई मिडियालाई कम्प्लेन गर्नुहोस्, उनीहरूको आँखाबाट हेर्नुहोस्, के देखाएको छ र लेखिदिने, के राम्रो देखाएको छ र लेख्ने, तपाईँको अरिङ्गाले भनेर पत्याएर लेख्ने। आज तपाईँ के अरे पत्र पत्रिकामा सामाजिक सञ्जालमा लेख्न नपाउने विधेयक बोकेर आउनु भएको छ। किन बोकेर आउनु छ? जनताको टेलिफोन ट्याप गर्ने अधिकार लिने विधेयक लिएर आउनु भएको छ, किन त्यो लिएर आउनु भएको छ? जनतामाथि दमन गर्ने, नियन्त्रण गर्ने विधेयक बोकेर आउनु भएको छ, किन त्यो विधेयक लिएर आउनु भएको छ? यस कारण लिएर आउनु भएको छ कि तपाईँले गर्न सक्नु भएको छैन। गर्न सकेन भने कोही मान्छे उभिएर बादशाह तिमी त नाङ्गो छौ भनेर भन्दैला भन्दाखेरि त्यो सुन्न मन छैन, त्यो सुन्न मन नभएर यो विधेयकहरू बोकेर आउनु भएको छ। अनि यो बेलामा उभिएर मैले के अरे हेर्नुहोस् हेर्नु, जहिले पनि मान्छेले गर्दाखेरि हेर्नुहोस्, मैले प्रधानमन्त्रीजीप्रति सम्मान छ, दुःख गरे मानिस हो, दुःख के अरे एउटा के भन्दाखेरि हिजो एउटा आशा त नेपाली जनताको मनमा जगाइदिन सकेका मान्छे हो, तर त्यो आशा पुरा गर्न नसकेपछि उहाँ आफै बाँधेर बस्नुभएको छ।
एउटा डाक्टर साहब
आज देशमा यतिका दिनदेखि पुस 4 गते उहाँले अधिवेशन बोलाउनु हो संसदको, पुस 4 गते बोलाएन, माघ 6 गतेसम्म संसदलाई एजेन्डा विहीन बनाउनु भएको छ उहाँले।
स्थगित हुँदैछ।
सभामुखको निर्वाचन गर्न सक्नु, उहाँ आफ्नो पार्टी दुईजनाले चलाएको, दुईजना महाराजहरूले चलाएको पार्टीमा दुईजना महाराजहरू बसेर निर्णय गर्न सक्नुहुन्न सभामुख को हुन्छ भनेर, अनि बन्दी बनाउनु भएको छ। एक महिनादेखि पुस 4 गतेदेखि आज माघ 6 गतेसम्म सभामुखको खोजीमा सांसद काठमाडौँ गल्लीमा के जाडोमा भौताइरहेको छ। त्यो एक महिना आफ्नो क्षेत्रमा बसेर काम गर्थ्यो नि, आफ्ना मतदातासँग कुरा गर्थ्यो नि, आफ्ना नागरिकसँग बसेर काम गर्थ्यो नि। अनि एउटा यति मामुली काम पनि गर्न नसक्ने मान्छेले अनि तपाईँहरूले हाम्रो प्रशंसा गर्ने हिम्मत गर्नु भएन भन्दाखेरि यो बोली भनेको के भन्दाखेरि यो सत्ता अन्ध बोली हो।
एउटा डाक्टर साहब
सत्ता अन्ध बोलीले हेर्नुहोस् न लोकतन्त्रलाई बलियो बनाउँछ, न के भन्दाखेरि विकासको बाटोमा लिएर जान्छ, समृद्धिको बाटोमा लिएर जान्छ। आज निराशा छ प्रधानमन्त्रीजी, बुझिदिनुहोस्, तपाईँले जुन आँखाबाट हेर्नु भएको छ एकछिन आफ्नो आँखा छोड्नुहोस्। तपाईँलाई राम्रो गर्ने प्रशंसा गर्ने मान्छे कुनै कमी नहोला, तपाईँलाई वरिपरि बस्ने अरिङ्गालहरूको कमी छैन, किन तपाईँको छेउमा आएर प्रशंसा गऱ्यो भने उन्नति हुन्छ भनेर त त्यसो बौलायो त मान्छे, सारा छापा मिडिया सबै बौलाएर लेख्यो त, यत्रो नागरिक बौलाएर लेख्यो त।
हजुर, अब हजुर
प्रधानमन्त्रीजी एकपल्ट विवेकलाई, अर्काको विवेकलाई सम्मान गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ देश कहाँ छ, नागरिकको मुड कहाँ छ।
हजुर हामीसँग 4-5 मिनट जति मात्रै समय बाँकी छ डाक्टर साहब। जस्तो अब सत्तारूढ दललाई सही बाटोमा हिँडाउने प्रमुख प्रतिपक्षीको पनि संसदीय व्यवस्थामा महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिका कङ्ग्रेसले खेल्न सकेन भनेर त यहाँहरूकै नेताहरूले भनिराख्नु भएको छ नि, होइन डाक्टर साहब?
भन्नुभएको छ। मैले अब म पार्टीको सांसद पनि छु प्रतिनिधि सभामा, होइन।
हजुर
अब मैले आफैले त धेरै असन्तुष्टि राख्नुपर्ने खाले काम गरे जस्तो लाग्दैन।
हजुर,
अब नेताहरूले भनेपछि यति चाहिँ मनमा लागेको छ, हिजोभन्दा अझ बढी प्रभावकारी भूमिका यो अधिवेशनमा गरौँला भन्ने लागेको छ। अघिल्लो अधिवेशनमा गरेको जतिले पुगेन, अझ प्रभावकारी हुनु पर्यो भनेर भन्नुभयो जस्तो लागेको छ। कोसिस गर्छौँ। अब संसद चाहिँ प्रमुख ठाउँ हो विपक्षको, होइन। हामी लोकतन्त्रलाई जोगाउन चाहन्छौँ, यो संविधानलाई जोगाउन चाहन्छौँ। यो निराशामाथि उग्र वामपन्थी र दक्षिणपन्थीहरूले खेल्न नपाउनु भन्ने छ, होइन।
संसद अधिवेशन यसरी हजुर
त्यसैले संसद नै हाम्रो मुख्य प्रतिपक्षको भूमिका, सरकारलाई दह्रो खरोसँग लोकतान्त्रिक बाटोमा हिँडाउने, समृद्धिको बाटोमा हिँडाउने थलोको रूपमा हामी त्यसलाई संसदमा प्रस्तुत हुन चाहन्छौँ। तर खतरा के बढ्दै गएको छ भने संसद यसरी नचल्ने अवस्था, बन्धक बन्ने अवस्था, दुईटा महाराजहरूको कारणले गर्दाखेरि संसद चल्दै नचल्ने अवस्था भयो भने त्यो निराशा त सडकमा देखिन थाल्यो नि। त्यो निराशा सडकमा देखियो भने फाइदा गर्दैन कसैलाई पनि। हामीले बनाएको दुःख गरेर बनाएको संविधानको जोखिम बढ्छ।
गर्दैन। हजुर,
जति दिन उहाँहरूले एउटा चिज मनमा उहाँहरू सोध्नु पर्दैन, उहाँहरू के भन्दाखेरि काम गरिरहेको छु भने चाहिँ के भन्नुहुन्छ, अनि देशमा के भन्दा जोखिम छ भनेर प्रधानमन्त्री भन्नुहुन्छ, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ कि जोखिम छ उग्र वामपन्थीहरूबाट, जोखिम छ उग्र दक्षिणपन्थीहरूबाट भनेर। अनि यो बेलामा एक महिनाभन्दा बढी समयदेखिमा संसदमा संसदको अनुहार, सभामुख, संसदको मुख निर्वाचित गर्न सक्नुहुन्न, त्यो प्रक्रिया अगाडि सहज बनाउन सक्नुहुन्न। अनि आपसमा त्यो विषयमा पार्टीका मान्छेहरू बहस गर्नुहुन्छ। अनि यसले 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 उहाँहरूले लोकतन्त्रलाई मद्दत गर्नुभएको छ, कमजोर गर्नुभएको छ।
सभामुखका विषयमा यहाँहरूले गर्ने त खासै केही छैन, होइन डाक्टर साहब? अब सभामुखका विषयमा त अब हजुर
मेरो यति मात्रै हो। मैले सुरुको दिनदेखि भने, आज पनि त्यही कुरा दोहोऱ्याउँछु, मेरो एउटा मात्रै परीक्षण छ सभामुखका बारेमा।
हजुर
को व्यक्ति हो, पुरानो माओवादी हो कि पुरानो एमाले हो कि पुरानो के हो कि कुन पृष्ठभूमिबाट आएको छ, स्वभाव नरम छ कि गरम छ कि हाँस्छ कि हाँस्दैन कि के अरे कुन जातको हो, कुन पहिचानको हो, त्यसमा मलाई केही पनि महत्त्व छैन।
हजुर
मेरो लागि यति हो, संसदलाई सरकारको अङ्गको रूपमा हेर्ने व्यक्ति हो कि संसदलाई के सरकारलाई निरन्तर संसदप्रति उत्तरदायी बनाउने मान्छे हो।
उत्तरदायी बनाउनु। हजुर,
संसद अलग चिज हो, सरकारको जन्म संसदबाट हुन्छ, सरकारको अन्त्य संसदमा हुन्छ र सरकार रहँदा निरन्तर रूपमा संसदप्रति उत्तरदायी हुन्छ। जनताप्रतिको उत्तरदायित्व, जनता सार्वभौम छन् भन्ने कुराको प्रत्याभूति संसदप्रतिको सरकारको निरन्तरको उत्तरदायित्वबाट हुन्छ भन्ने कुरालाई भित्रदेखि गढेर मनमा राखेर त्यसरी संसद चलाउने व्यक्ति संसदको मुख, सभाको मुख, सभामुखको रूपमा आओस् भन्ने मैले चाहन्छु। अब त्यसमा को हुन्छ, पहिचान कस्तो छ, कताबाट आएको, मेरो लागि महत्त्वपूर्ण होइन।
अहिलेको उपसभामुख सभामुख भए पनि यहाँहरूलाई खास फरक परेन, अरू भएन।
मैले व्यक्तिको बारेमा म भन्दै भन्दिनँ।
हजुर हजुर
अहिलेको उपसभामुख, पुरानो सभामुख अथवा कहिले पनि सभामुख नभएको मान्छे अथवा कहिलेकाहीँ भएको मान्छे यस्तो खोजी गरौँ भन्ने मेरो केही भनाइ छैन।
हजुर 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 हजुर
मेरो भनाइ यति छ कि सरकारको हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरूसँग मेरो चिन्ता के हो भन्दाखेरि कम्युनिस्ट देशमा संसद सरकारको एक्सटेन्सनका रूपमा पिपुल्स काङ्ग्रेसहरू हुन्छन्। पिपुल्स काङ्ग्रेसका रूपमा संसदलाई सञ्चालन गर्ने व्यक्ति सभाको मुख, सभामुख बनेर आउने हो कि लोकतान्त्रिक परम्परालाई स्वीकार गरेर आत्मसात गरेर अथवा त्यसको एकदम एग्रेसिभली जेलसली प्रतिरक्षा गरेर सरकारलाई निरन्तर संसदप्रति उत्तरदायी बनाउने मान्छे आउँछ। त्यो कुरा मैले हेर्नु, मेरो लागि लिटमस टेस्ट त्यही हो, लिटमस टेस्ट त्यही हो।
हजुर
र फेरि प्रधानमन्त्रीको तागत भनेको के भन्दा दुई तिहाई भन्छौँ नि हामीले, दुई तिहाई छ छैन त्यसमा बहस गरे भयो, अहिले त झन्डै झन्डै दुई तिहाई बराबरको होइन।
झन्डै झन्डै दुई तिहाई छ।
त्यसैले त्यो सरकारको तागत कहाँ हो त?
हजुर,
सडकमा कम्युनिस्ट पार्टीसँग दुई तिहाई छैन, जनताको भोटमा कम्युनिस्ट पार्टीको दुई तिहाई छैन। कम्युनिस्ट पार्टीको दुई तिहाई झन्डै दुई तिहाईको मत कहाँ छ भन्दाखेरि संसदमा छ, प्रतिनिधि सभामा छ, अरू संसद अरू सभाहरूमा छ।
संसदमा छ,
त्यसैले सरकार त बडो कम्फर्टले, बडो आरामदायी रूपले प्रधानमन्त्रीको जन्म त्यहाँबाट भएको, उहाँको यति ठुलो सङ्ख्यामा उहाँको समर्थन छ, त्यो समर्थन भएको संस्थालाई जीवन्त संस्थाका रूपमा अगाडि लिएर जाँदाखेरि प्रधानमन्त्रीको पनि के गरिमा हुन्थ्यो, देशले पनि समृद्धिको बाटोमा अगाडि बढ्थ्यो र लोकतन्त्रमाथिका चुनौतीहरूलाई पनि सामना गर्नलाई मजाले डटेर सामना गर्न सकिन्थ्यो।
सक्ने अवस्था छ।
र यो संविधानलाई जीवन्त रूपमा हामीले के भन्दाखेरि यो संविधानमा रहेर हामीहरू आफ्नो बाटोमा अगाडि बढ्न सक्थ्यौँ। त्यो कुरा प्रधानमन्त्रीजीले आत्मसात गरे हुन्छ। बालुवाटारको कम्फर्टमा बसेर कहिले पत्रकारलाई, कहिले बुद्धिजीवीलाई, कहिले विपक्षी दललाई, कहिले आफ्नै पार्टीका आफूसँग असहमत हुने मान्छेमाथि के अरे आक्रमण गरेर प्रधानमन्त्रीजी लोकतन्त्र बलियो हुँदैन, तपाईँको गरिमा अनुरूप हुँदैन।
अन्त्यमा डाक्टर साहब एक दुई मिनट समय बाँकी छ डाक्टर साहब।
म त्यही भन्ने हो उहाँलाई।
अब यहाँले भन्नुभएको जस्तो अबको राजनीति कता जाला र कङ्ग्रेसको भूमिका के होला अन्त्यमा छोटोमा डाक्टर
कता जाला मैले भन्न सक्थिनँ, ज्योतिष होइन।
हजुर,
काङ्ग्रेसको आजको चिन्ता के हो भन्दा लोकतान्त्रिक बाटोभन्दा अधिनायक बाटोमा जाला कि भन्ने चिन्ता छ,
अहिले पनि चिन्ता छ त्यो?
चिन्ता छ, एकदम बढिया छ। सरकारप्रति जुन निराशा हामीले देखाएको छौँ त्यो निराशाका कारण, निराशा सरकारप्रति अनि प्रधानमन्त्रीको अभिव्यक्ति झन्झन झन्झन मान्छेलाई अपमानित गर्ने खालको अभिव्यक्ति आउन थालेको छ। त्यस्ता अभिव्यक्तिले अनि प्रधानमन्त्रीको वरिपरिका मान्छेको अभिव्यक्ति, त्यसले कता कता झन् उग्र वामपन्थी र उग्र दक्षिणपन्थीहरूको लाई मलजल गर्ला कि भन्ने चिन्ता छ। त्यसैले काङ्ग्रेसको आजको जिम्मेवारी त्यस्ता बाटोमा नजाओस्, लोकतन्त्रमाथिको जोखिम नबढोस्, संविधानमाथिको जोखिम नबढोस्, उग्र वामपन्थी र उग्र दक्षिणपन्थी प्रिभेल गर्ने परिस्थिति नआओस्, सरकारसँगको निराशालाई डटेर हामीले सामना गर्न सकौँ र सरकारलाई जनताका प्रति उत्तरदायी गर्न सकौँ, संसदका प्रति उत्तरदायी गर्न सकौँ, नागरिकलाई अझ बढी सम्मान गर्ने सरकार बन्न सकोस्, त्यो बाटोमा धकेल्न सकौँ सरकारलाई, डह्रो खरो हाम्रो उपस्थिति होस् देशको राजनीतिमा, प्रतिनिधि सभामा, अरू सभाहरूमा भन्ने हो हाम्रो काङ्ग्रेसको मुख्य काम।
यसमा कङ्ग्रेसको यो विवाद गुट उपगुटको स्थितिको ले
त्यो विवादले हामीलाई त्यो तागत हाम्रो घटाएको छ, त्यसलाई मैले मनन गर्नुपर्छ, मभन्दा मुनिका साथीहरूभन्दा बढी र मभन्दा माथिका नेताहरूले मभन्दा बढी मनन गर्नुपर्छ।
मनन गर्नुहोला।
सबभन्दा धेरै मेरो सभापतिले मनन गर्नुपर्छ यो कुरा।
हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद मलाई आमन्त्रण गरेर गोपालजी मेरा कुरा राख्ने अवसर दिनु त्यसका लागि।
हस् डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।